अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
हे घरको मुन्छे घरैमा थुनियो यो संसारमा लौन के हुने हो। उफ, के आर्ने यो कोरोना भाइरसले गर्दाखेरि भाइ बुहारीको घर रोला बेला नाक थुनी जस्तो गरेर थुनिन पर। उफ, झन् त्यो बुहारीलाई ए बुहारी लौ न हो एउटा बिस्कुट किनेर ल्याइदेऊ भनेको नि कति टाइम लाग्ने क्या ती बुहारीले। ए बुहारी बिस्कुट त ईश्वरा बोटाबाट ईश्वरा टिपे जस्तो गरेर पनि लिएर आऊ।
के गर्नु दाइ, यो कोरोना भाइरस आएदेखि 3 फिट टाढै बस्नु भनेको छन्, आफ्नो ज्यान त जोगाउनै पर्यो नि। बिस्कुट लिनु दाइ, पक्नु पक्नु पक्नु, त्यो लौरी नछोइकन निकाल्नु है। त्यो
ए तानो त बुहारी लौरो ल।
कस्तो रोग आएको हो दाइ, छिनछिन हात धुनु पर्ने।
धन्न छिन छिनमै हात धुने भन्ने रोग आइछ, छिन छिनमै ती दिनबाट लुगा धुने भन्ने रोग आएका के हुन्छ क्या बुहारी? अब छिन छिनमै अझ अर्काको हात धुने भन्ने भएका के हुन्छ? अझ छिन छिनमा अर्काको खुट्टा धुने भन्ने रोग आएका के हुन्छ? कसै खुट्टा ल्याऊ म धोइदिन्छु भन्दै हिँड्ने। बिहाको सिजनमा त ठिकै हुन्थ्यो, न त हेर त बुहारी सोचिस्यौ हात धुन पनि अल्छी मान्छे।
उफ, कति बोल्न सकेको होला नि यो बुढोको दाइ। छ्या, यसो मोबाइल हेर्नु पर्यो, टिकटक बनाउनु पर्यो एउटा।
ए बुहारी, ए बुहारी, एकैछिन बाहिर आउन भनेको। ए बुहारी,
लकडाउनको बेलामा आफ्नो बुढो अन्त्य अड्क्या छन्, काम नकाजका मान्छे घर आएर पड्क्या छन्।
एकैछिन बाहिर आउन भनेको,
आए आए
एकैछिन बाहिर आउन भनेको।
हजुर दाइ,
ए लौ न यो बुकुटो बिस्कुट खाँदा त म यहाँ अड्किएको थिएँ अरे नि, यो बिस्कुट त मेरो घाँटीमा पो अड्किने भयो। त्यही भएर एक कप चिनी अलिक कम हालेर चियापत्ती अलिक धेरै हालेर गाढो चिया पकाएर ल्याउन बुहारी।
हस्।
के हाल्नु?
घर चिनी चियापत्ती भ्याएको बेला तिनलाई गाढो चिया खानुपर्ने। बुढोलाई फोन गर्छ अब।
ए तान्न के हेरेको?
एकछिन पर्ख। कहाँ गयो त्यो सेनिटाइजर?
ओइ घरको घर अनि के सेनिटाइजर दलेको?
घरको घरमै भनेर भएन नि ठुलो भा। ऐ भर्खर तपाईँ टोयलेट जानुभएको थियो, हात धुनुभयो क्यार्नुभयो, सुरक्षा त हुनु पऱ्यो नि।
त जस्तो के अरे त्यहाँ त।
दाइले सेनिटाइजर दलेर सक्ने भए।
ए क्या आफ्नो जिन्दगी सक्नुभन्दा त सेनिटाइजर सक्नु ठिक छ नि बाबु। ल मारो। ए भाउजूको फोन आयो। हेलो
ओ बुढो, तिम्रो दाइलाई गाढा चिया खानु पर्यो रे के?
दाइ, चियामा गाडी अरे। कति धेरै चिया पकाएको थियो नि दाइ नै चियामा गाडी नै आएर। अलि थोरै चिया पकाएर दाइले खान दिन सक्दिनौ?
त्यस्तो होइन के, तिम्रो दाइलाई गाढा रङ आउने गरेर चिया खानु पर्यो रे के?
रङ लाउन पर्यो अरे। अहिले यस्तो बेला किन रङ लाउनु पर्यो? यो लकडाउनको बेला काम गर्ने मान्छे पाइँदैन, रङको दोकान जम्मै बन्द छ। रङ त तिमी म हेरेर रोजेर पो लाउने हो त नि। यस्तो बेला रङ लाउने बेला हो यो? दाइलाई खुर्की एम्बुलेन्स बोलाएर अस्पताल लिएर जाऊ त।
हेत्तेरिका, म बोलेको कस्तो उल्टो उल्टो सुनेको हो र?
सुनिहाल्छ नि, तातो चियामा पाउरोटी चुवाप चुवेपछि दाइलाई चुवेपछि
तिम्रो दाइलाई डुबाएको होइन के, डुबाएको होइन, तिम्रो दाइलाई गाढा चियापत्ती खानु पर्यो रे के, चियापत्ती।
पानीपट्टि हुँदैन हुँदैन, ज्वरो आएको हो र पानीपट्टि लाउनलाई खुरुक्क एम्बुलेन्स बोलाएर अस्पताल लिएर जाऊ भनेको।
हेत्तेरिका, के को हेल्पस लैजाने हो? टावर नटिपेको हो कि यिनले कान नसुनेका हुन्?
के अरे कान पनि सुनिएछ अरे? सुनिहाल्छ नि कान, कान मात्रै होइन ज्यानै सुनियो होला नि।
तिम्रो दाइलाई चिया पकाएर थुत्रा डाम देऊ अरे के, डाम देऊ अरे।
दाम दिने अरे? अब मसँग कहाँबाट दाम छ र कहाँबाट दिने हो त नि मैले दाम? त्यो आफ्नै दाइ होइन, मामा छोरा हुन्। उता मामा घरतिर खबर गर अनि उता मिलाऊ, मसँग त छैन दाम छ।
त उतै मोर के, उतै मोर।
ए बुढी, आफ्नो बुढालाई मोरसोर भन्ने के हो तिम्रो पारा?
यो कुरा त सुन्यौ?
अँ यो त सुने।
सुन्नुपर्ने कुरा सुन्नु छैन, सुन्नै नपर्ने कुरा सुन्ने। अघि नैदेखि तिम्रो दाइले चिया पकाएर खाना देऊ भने हो, घरि गाडी नि भनेछन्, घरि सुन्ने भनेछन्। खुरुक्क आफ्नो दाइलाई आएर चिया पकाएर खाना देऊ रे के?
अब म यहाँ 200 किलोमिटर टाढो छु, मैले कसरी यहाँबाट चिया लिएर आऊँ त नि? अब 5 रुपियाँको चिया पकाएर हुने ठाउँमा यहाँ 10 रुपियाँको फोन खर्च गर्छौ, कुरो कि त्यहीँ चिया पकाएर खान देऊ। ए राख।
सक्दिनँ म चिया पकाएर खाना दिन, आफै आएर पकाएर खाना देऊ। हेलो हेलो, राहे, कसरी चिया पकाएर खाना दिने हो? दाइ चिया।
चिया पनि लौराइमा बुहारी।
हजुर।
ए बुहारी, अलि लामो लौरी छैन?
किन र दाइ?
अलि लामो लौरी भएको भए त भाइलाई चिया यहीँबाट पकाएर पठाउनुहुन्थ्यो क्या बुहारी।
भाइले वहीँ खाना पाइहाल्छ, किन यहाँबाट पठाउनु पर्यो र?
ए बुहारी, ए बुहारी, बाहिर आउन भनेको।
किन र दाइ?
चिया त कस्तो रङ पनि आएको छैन, खल्लो छ त।
चिनी चियापत्ती नभएर पखाला लाउँदाखेरि ल्याएको जीवन जल हालेर पकाइदिएछु चिया।
चियामा जीवन जल हालेर पकाइछु। चिया पकाउँदाखेरि जीवन जल हाल, तिउन पकाउँदाखेरि गाईको मल हाल। ए बुहारी, तिमी भनेको त यो घरको लक्ष्मी हौ, सम्पूर्ण घर धान्ने बुहारी हौ क्या तिमी। तिमीले त घर के सिद्धियो छ के सिद्धियो छैन पहिले विचार पुऱ्याउनु पर्छ। अहिले भात पकाउँदाखेरि भातमा थोरै घिउ हाल, फेरि घिउ सिद्धिएछ दाइ भनेर भनाउले मङ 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 बसाउने भात खान पर्छ क्या बुहारी। फेरि तिउन पकाउँदाखेरि मासु सिद्धियो दाइ भनेर भनाउले त्यहाँ भएको कुखुरा पनि काटा।
दाइ कुखुरा त भाइयासी काटे हुन्न?
त्यो भाइ आइन्जेल क्यार कुर्न पर्यो क्या बुहारी। त्यो भाइले मन पराउने भनेको खुट्टा टाउको, त्यसलाई खुट्टा टाउको राखिदिए भइहाल्यो। कुरो त आजै काट्नुपर्छ बुहारी, काट्ने तयारी अला।
हस्।
अब टाइम मात्रै पास भन्नुभयो ठुलो बा, पैसा पासै खेल्न पाएको भए त घडी पनि पास गर्न पर्ने रहेछ नि ठुलो बा। फेरि बुहारीको फोन आयो ठुलो बा, एकैछिन है। हेलो,
अ बुढो, कस्तो जिब्रो भएको दाइ हुन् तिम्रो, खालि मिठो मिठो मात्र खान खोज्ने।
हे तेरेको बुढी, दाइलाई मिठो मिठो पकाएर खुवाउनु त बुढी। हे
सक्दिनँ म खुवाउन, त्यस्तो गनाउने जिउ भएको मान्छेलाई नि महँगा घिउ हालेर खुवाउन पर्ने अरे। त्यति मात्रै हो र, अझै तिमीलाई कुखुरा नि काटेर खान पर्ने अरे।
काटेर खुवाउनु त दाइलाई, कुखुरा काटेर खुवाउ के जान्छ र भनेको।
कुखुरा काट्ने होइन, तिम्रो दाइको जिउरा काट्न पर्छ, अनि खान्छन् मिठो मिठो।
दाइको लागि त मैले आफ्नो घाँटी काट्न तयार छु, तिमी जब कुखुरा काट्न डराउँछौ? सम्झ त बुढी, दाइले हामी माथि कति धेरै गुण लगाएका छन्।
तिमीले सम्झ न, तिमीले हामीले गर्दा भाउजूले कति सुन्लाइन्, खालि दुई थाल भात मात्र बजाउँथे। यसरी बजाएर मात्रै हुन्न दाइ, बजाउनै परे बरु घन्टी बजाउनु भनेर स्कुलमा लगेर पालेको जागिर खुवाइदिएको होइन हामीले। घन्टी बजाउँदा बजाउँदै हेडमास्टरकी छोरीलाई चिठी बजाए, हेडमास्टरकी छोरीसँग बिहा गरेर हेर त फाटा एक्लो पनि जग्गा बजाए। त्यो सब कसले गर्दाखेरि, हामीले गर्दा होइन?
ए सम्झेँ मैले, सम्झेँ, छर्लङ्ग उनीहरू सम्झेँ मैले। यस्तो लकडाउनको बेला दाइलाई के के खान मन लाउँछ, केही कमी नराखिकन खुवाऊ। दाइलाई भाले खान मन लाउँछ कि पोथी खान मन लाउँछ कि चल्ला खान मन लाउँछ कि वा अन्डा खान मन लाउँछ कि वा पख मात्रै फ्राई गरेर खान मन लाउँछ, केही चिजको पनि कमी नराखी दाइलाई खुवाऊ त्यहाँ।
अँ, तिमीले चाहिँ मलाई कहिले के खुवाछौ? हँ, मलाई के खान्छ भनेर कहिले सोधेछौ? आफ्नो दाइको चाहिँ त्यति धेरै माया, तिमी आफै आएर खुवाऊ, म त सक्दिनँ।
के गर्ने, साह्रै गाह्रो।
दाइ म खाना पस्किन्छु, हजुर हात धोएर आइहाल्नु न है।
हजुर, ए हस्,
दाइ बसन साबुन मजाले हातमा लगाउनुहोस्, तर राम्रोसँग नपखाल्नु है।
हजुर, किन बुहारी?
तपाईँलाई जे चिज नि बसाएकै मन पर्दो रहेछ, त्यही भएर नि।
ए बुहारी, ल्याऊ क्या भात।
लाउनु दाइ, बल्ल बल्ल सुकुटी खोजेर पकाइदिएको।
सुकुटी?
अनि
आहा, मलाई यो सुकुटी भने त बेसमारी मनपर्छ। के को सुकुटी पकाऊ क्या बुहारी?
के को हुनु नि मुलाको?
ए बुहारी, झन् मैले तिमीलाई आज कुखुरा काटा भनेको होइन,
आज हाम्रो बानीबार हो क्या दाइ। मैले आज नङ काट्दिनँ, भाइले आज दारी काट्नुहुन्न, आमाले घाँसै काट्नुहुन्न, त्यही भएर त मैले आलु र प्याज सिङ्गै हाल्दैछु, काट्न नभएर।
फर्सी पकाए त सिँगे फर्सी नै हालिरहेछौ नि बुहारी तिमीले त।
ल ल खानु दाइ।
बुहारी,
हजुर,
अब पढ्ने बेला नि सबै विषयमा सिँगै सिँगै आलु खाइयो क्या बुहारी। अब यो भात खाने बेला नि के का सिँगै आलु खानु? ल प्याज त सकेँ, आलु खान सकिनँ।
एउटा आलु त पच्दो रहन्छ, यस्ताले नि मासु खाने, खाना दिनु न सुख नपाउने।
बुहारी,
हजुर दाइ।
एक हप्ता लकडाउन भनेर फेरि अर्को हप्ता थप। म त यसरी कति दिन यसरी बस्नु, म त जान्छु बुहारी।
दाइ गाडी पनि चल्या छैनन्, बाटोभरि पुलिसै पुलिस छन्, लकडाउनभरि यतै बसे हुन्न?
अब हुन्छ त नि बुहारी, तिमीले पनि हत्यार्यौ, यतै बस्छु त नि।
घर जान्छु भनेको मान्छे यहीँ बसी हुन्न लकडाउनभरि भन्न पर्ने। उफ।
बुहारी।
हजुर दाइ।
अब भित्र गएर यसो गम्भीर भएर सोचेँ क्या मैले, तर यहाँ बस्नुभन्दा त बरु हिँड्दै भए घर जानै ठिक ला।
हुन्छ त नि दाइ, राम्रोसँग जानु है।
ल त नि बुहारी, आफ्नो ख्याल गर। बुहारी।
दाइ।
के आर्ने बुहारी, अब घर जाने भनेर हिँडिरहेको थिएँ क्या बुहारी, बाटोमा पुलिस देखेँ, यताबाट लुक्दै लुक्दै जान्छु भनेर हिँडेको त अचानक मेरो अगाडि पुलिस, अनि म घर जान्छु भनेर हिँडेको पुलिसले नजा नजा भन्दा भन्दा मेरो कपडा त यसरी धोधा धोधा बनाइदियो क्या बुहारी। यो लकडाउनको बेलामा त हिँड्न हुँदो रहेछ क्या बुहारी।
लकडाउनको समयमा घरबाट बाहिर ननिस्कौँ, आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित बनाऊ।
हाम्रो पहिलो लकडाउन एपिसोड पनि हजुरहरूले मन पराइदिनु भएको थियो, यो पनि मन पराइदिनुहुन्छ भन्ने हामीले धेरै धेरै आशा राखेका छौँ। हाम्रो चाहिँ यो सिरियल एकदम धेरै मन पराएर हजुरहरूले सेयर गरिदिनु होला अनि हाम्रो च्यानल सब्सक्राइब नि गरिदिनु होला, कमेन्ट पनि गर्नु होला के कस्तो बनेको छ। मेरो चाहिँ त सिक्दैछु, कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला।
भन्दै आजको हामी बिदा माग्छौँ।
एपिसोडबाट बिदा माग्छौँ।
अर्को हप्ता फेरि यस्तै नयाँ विषयवस्तुलाई लिएर आउनेछौँ। यहाँहरू जहाँ जस्तो अवस्थामा भए पनि सुरक्षित खुसी हुँदै बस्नुहोला। Bye bye.
जय गडबडी, Stay safe home.
जय गडबडी।